प्रकाश दाईले यसरी माहौललाई हल्लाएर जानुभयो, अब मैले के भने होला भनिरहेको छु। पहिलो मुक्तक सुनाउँछु। मन परेसी सिउँदो पनि खाली देख्छन् मान्छेहरू, सबैजना आफू जस्तै जाली देख्छन् मान्छेहरू। मन परेसी सिउँदो पनि खाली देख्छन् मान्छेहरू, सबैजना आफू जस्तै जाली देख्छन् मान्छेहरू। बाहिर बाहिर नजर लाउन पर्के भने तिनले पुष्प दाई घरकी गोरी श्रीमती नि काली देख्छन् मान्छेहरू। अर्को सुनाउँछु। गरिबीसँग पैसा जोख्ने तालिम स्कुलदेखि हुन्छ, अनि टेबल ठोक्ने तालिम स्कुलदेखि हुन्छ। गरिबीसँग पैसा जोख्ने तालिम स्कुलदेखि हुन्छ, अनि टेबल ठोक्ने तालिम स्कुलदेखि हुन्छ। ऊभन्दा गह्रौँको झोला बोकाएर पठाउनुहोस्, भोलि खाँडीमा बालुवा बोक्ने तालिम स्कुलदेखि हुन्छ। तेस्रो मुक्तक सुनाउँछु। मनले जित्छु छुन्न भन्थे, हो रहेछ थाहा पाएँ, हुँदैन जाल बुन्न भन्थे, हो रहेछ थाहा पाएँ। मनले जित्छु छुन्न भन्थे, हो रहेछ थाहा पाएँ, हुँदैन जाल बुन्न भन्थे, हो रहेछ थाहा पाएँ। धनराज बुवा, आफूभन्दा दोब्बर उमेरकाले गुलाफ पठाए, अरे मन बुढो हुन्न भन्थे, हो रहेछ थाहा पाएँ। अर्को चौथो मुक्तक सुनाउँछु। आफ्नै हातले पँजेरो हाँक्नै बाँकी थियो, न्यु खोज्नेलाई जेलभित्र जाक्नै बाँकी थियो। आफ्नै हातले पँजेरो हाँक्नै बाँकी थियो, न्यु खोज्नेलाई जेलभित्र जाक्नै बाँकी थियो। हाकिम भएको 2 वर्ष नि नपुग्दै फुस्क्यो जागिर, एक दुई ठाउँमा साला भान्जा राख्नै बाँकी थियो। अन्तिम मुक्तक सुनाउँछु। केही पुरुषहरूलाई आक्षेप नलागोस्। जो घरको मुली भयो उही गुरु भयो, उसकै इसारामा व्यवहार खुरु खुरु भयो। जो घरको मुली भयो उही गुरु भयो, उसकै इसारामा व्यवहार खुरु खुरु भयो। ऊ जागिरे म जागिरे, जिम्मेवारी त बराबर हो, घरको काम नै बाँडौँ भन्दा झगडा सुरु भयो। मैले कतिवटा भने मै कन्फ्युज भइरहेको छु। एउटा बाँकी रहेछ। नबोली नबोली कहिलेसम्म चल्ला, नचढी त डोली कहिलेसम्म चल्ला। नबोली नबोली कहिलेसम्म चल्ला, नचढी त डोली कहिलेसम्म चल्ला। म पनि त हेर्छु झ्यालमै बसेर त्यो नजरको गोली कहिलेसम्म चल्ला।